नशालु पदार्थ, लागु पदार्थ, मादक पदार्थ हैन।
उहुँ,
यसलाई चाहिँ नि छोटकरीमा एउटै शब्दमा भन्नुपर्दाखेरि साइको एक्टिभ सब्सटेन्स भन्दो रहेछ।
उहुँ।
अब साइको एक्टिभ सब्सटेन्स भनेको त्यस्तो खालको पदार्थहरू हुन् जसले चाहिँ नि मन मस्तिष्कले गर्ने व्यवहार भयो, बोली भयो, उसको सोचाइ भयो, अनुभव भयो हैन, उसले सम्झिने शक्ति भयो, यस्ता यावत मनले गर्ने मानसिक क्रियाकलापहरूमा असर गर्छ एकातिर भने, अर्कोतिर यस्तो पदार्थको प्रयोगले के हुन्छ भने प्रयोग गर्दै जाँदाखेरि बढी प्रयोग गर्नुपर्ने, प्रयोग नगर्दाखेरि चाहिँ उसले चाहिँ त्यस्तै खालको लक्षणहरू आउने र त्यसलाई प्रयोग नगरी नहुने भएर जान्छ।
हजुर, हजुर। उहुँ। लत होइन? उहुँ।
जस्तो यहाँले भन्नुभयो लत अथवा त्यसमा चाहिँ एडिक्टिभ पोटेन्सियल हुने, यो दुईटा खालको गुण हुने पदार्थहरूले अब नसा पनि लाग्ने भयो हैन, त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई मात पनि लाग्ने भयो हैन।
हजुर। एडिक्ट हजुर। उहुँ।
अनि एउटा चाहिँ यो उसको प्रयोग गर्ने हिसाबले लागु पदार्थको रूपमा यो विभिन्न टर्म्सहरू चाहिँ एक आपसमा सम्बन्धित छन्।
हजुर, हजुर। उहुँ, उहुँ। हजुर।
भनेपछि दिमागमा मात लाग्ने जसले गर्दाखेरि चाहिँ यो लत लाग्ने, यो दुईटा खालको लक्षण हुने पदार्थहरूलाई हामी चाहिँ यो विभिन्न टर्म्सबाट साइकोएक्टिभ सब्सटेन्स भनेर बुझ्न सक्दछौँ।
उहुँ। हजुर।